निकाल्न राम्रोसँग यार।
निस्किँदै निस्केन।
निकालै आउँदैन।
ओए! वाह! अनि ठिकै छ।
गुन भुल्यौ पित्तलको सुन पायो होला।
ए यो त ल।
तले
ओहो
ह्याप्पी बर्थडे।
ए गाइज, मैले चाहिँ झुटो बोल्दिनँ, हेरेर आएको थिएँ क्या मैले पहिला अर्को महिना लिन्छु भनेर, अनि नितुले लिएछ।
ल लगाइदिइहाल नि त, शुभ काम में देरी करना नहीं चाहिए।
इमेजमा नआउनु।
डल न। वाउ वाउ, अट्यो अट्यो।
ल हल्का ठुलो भएछ तर ठिक छ,
5000 नि दिँदैनन्। 5000 नि दिँदैनन्।
हल्का ठुलो भएछ तर
रिङ रहेको छ यो रिङ चाहिँ। अनि कस्तो राम्रो देखेको यहाँ फ्लेक्दा पनि।
राम्रो।
नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अघिसम्म चाहिँ गाइज हामी बाहिर बाहिर गएको थियौँ। हिजोको भ्लगमा तपाईँहरूले देखि नै सक्नुभयो होला। अहिले चाहिँ मैले अर्को भ्लग स्टार्ट गरेको छु, किनभने हामी चाहिँ अब कान्छाको बर्थडेको लागि चाहिँ अब घरमा चाहिने सामानदेखि लिएर सबै सामान चाहिँ लिन जानु आँटेको। म सबैजना भएर चाहिँ कान्छा चाहिँ भित्र भ्लगहरू एडिट गर्दै हुनुहुन्छ। कान्छा चाहिँ अब बाहिर जाने काम छ नि त, त्यही भएर हामी चाहिँ गएर सामानहरू ल्याउँछौँ। पहिला चाहिँ यहीँ किरानामा गएर चाहिँ सबै सामानहरू ल्याउँछौँ। अनि यसका लागि चाहिँ मैले म हस्तान्तरण हाम्रो सन्तोष सरलाई गर्न चाहन्छु। सुन्नुभयो रहेछ के। अनि हिमाल के भन्न चाहन्छु सन्तोषलाई?
केही भन्न चाहँदैन।
अब ह्याप्पी बर्थडे भन नि, यो भ्लग त भोलि आउँछ भयो।
यो भोलि आउने हो, अलि राति भन्ने हो भने काम 12 बजे।
अहिले भन्दैन। हे भगवान्, सन्तोषलाई के भन्न चाहन्छ भनेको त केही भन्न चाहन्न अरे, अनि ह्याप्पी बर्थडे भन्न चाहन्न कहाँ अहिले भनी राति भन्ने हो नि अरे। तपाईँ के भन्न चाहनुहुन्छ mummy?
Happy birthday to you भन्न चाहन्छु। के भन्नु, मेरो बर्थडे पनि
म तिमीलाई एउटा गिफ्ट दिन चाहन्छु भन्नु न,
गिफ्ट त के दिने हो र अब त्यसलाई मैले
माया दिन्छु भन्नु न। ल म फेरि त्यस्तै मक्क भएर ल अरे।
अनि भोलि मेरो जन्मदिन होइन, अब मेरी मम्मीले मलाई के दिने हुन्, ल के दिन्छु मलाई भन न त भोलि।
यत्रो अब के दिने हो र तँलाई?
अब बुहारी दिएको भन्छ भने मैले आफैले लिएर आएको होइन, अरू भन न।
अब तँलाई जन्माएर यत्रो बढाएर पढाएर यत्रो ठुलो बना, त्यही हो गिफ्ट।
यस्तो नि गिफ्ट हुन्छ गाइस, देख्नु भने सहीले पनि नाइन्साफी छ होइन। अब ठिकै छ, अब मैले सोचेको थिइनँ अब मम्मीले चाहिँ मलाई धेरै राम्रो राम्रो गिफ्ट दिनु होला भनेर। अनि सब भोलि चाहिँ मेरो जन्मदिन छ, सबैजनाले चाहिँ जन्मदिनको धेरैभन्दा धेरै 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 शुभकामना दिनु होला।
बर्थडेकै दिन आउँछ नि त यो भ्लग त।
अनि बर्थडेको दिन नै आउँछ यो भ्लग। हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सपोर्ट सधैँ रहिरहोस्। अनि आज चाहिँ मेरो प्रिमियर छ, सो प्रिमियरमा पनि एकदमै धेरै माया गरिदिनु होला यो म्युजिक भिडियोलाई। हजुरको आफ्नै नितु बहिनी नभए पनि हाम्रो कविताजी हुनुहुन्छ यसमा चाहिँ, सबैजनाले माया साथ सपोर्ट चाहिँ देखाइदिनु होला, त्यही नै भन्न चाहन्छौँ। अनि हाम्रो एलेक्स सर तपाईँ यहाँ आउनुहोस् न। अनि उहाँ एलेक्स पनि अब इन्टरभ्यू एउटा मेरो बर्थडे पछि, ए उठ न पहिला यहाँ भ्लगमा भन्छु म, इन्टरभ्यू पछि मेरो बर्थडे पछि चाहिँ इन्टरभ्यू आउँदैछ। इन्टरभ्यू पछि एलेक्स को हो के हो भनेर सबै कुरा खोल्दैछ। सो छिटोभन्दा छिटो हेर्नलाई कतिजना एक्साइटेड पनि हुनुहुन्छ होला सायद है। अब एलेक्ससँग पनि धेरै भ्लगहरू आउँछ राम्रो राम्रो, अनि राम्रो राम्रो चिजहरू किनेको भ्लग पनि आउँछ है छिटै। त्यही हो, अब राम्रो राम्रो भ्लगहरू चाहिँ आउँछ। अब के दिन चाहन्छु मलाई?
सो गाइज म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने म तपाईँलाई स्क्यान पठाइदिन्छु, तपाईँलाई मैले लिस्ट पठाइदिन्छु, सामानको पैसा हालिदिनु भन्न चाहन्छु। यता आउनु न, कता जानुभएको हो र?
मम्मीलाई मैले 5000 दिएको, मम्मीले हालिदिन्छ न।
कहिले मम्मी?
कुन बेला बिहा?
कुन बेला दिएको कान्छ? प्लिज धोका नलाउनुहोस् ल, प्लिज प्लिज पैसा दिनुहोस्।
यहाँ एडिट गर्दैछ क्या, त्यही भएर।
गाइज म चाहिँ यहाँ बेडहरू मिलाएको थिएँ, लुगाहरू पनि मिलाएँ। अनि अब कान्छाले ट्याक्क फोन पे गरिदिनुहुन्छ। अनि म चाहिँ जान्छु सामान लिनको लागि। अनि हाम्रो अहिले चाहिँ यता देख्न सक्नुहुन्छ। के रे तिमी त अहिले जाने हो कि साँझ उहाँ प्रिमियरिङमा कि केमा जाने हो? अहिले त हामी यहाँ किराना गएर सामानहरू लिएर आउने हो।
जानु न, लिएर जाऊ एकछिन हुन्छ।
ल त ल। सो गाइज त्यही हो, अब हामी सामानहरू लिन्छ। सो गाइज हामी चाहिँ घरबाट निस्क्यौँ म र प्रतीक्षा। अनि हाम्रो मम्मीलाई चाहिँ हेर्नु गाइज सबै भन्नुपर्छ। अनि सन्तोष गरी भनिदिनुहुन्छ, यसले यो ल्याइदियो, त्यसले त्यो ल्याइदियो, तैँले किन कपडा किन्नु पर्यो र भनिदिनुहुन्छ ल। अनि त्यही भएर मैले चाहिँ रिङको बारेमा चाहिँ ए तपाईँहरूलाई भनिहालेँ, मेरो थुत्रो गर्ने क्या। मैले चाहिँ सन्तोषलाई चाहिँ एउटा रिङ बनाइदिन लगाएको। अब कस्तो भने मैले चाहिँ सुरुमा चाहिँ अहिले मतलब अब छापे भन्दा नि अहिले चलिरहेको छ नि, त्यस्तो बनाइदिन्छु भनेर गएको थिएँ। जस्तै अब 10-15 हजारमा बनाइदिन्छु भनेर गएको थिएँ। अनि उहाँ गइसकेपछि के लाग्यो भने एकचोटि दिन्छु बरु बेस्ट नै दिन्छु जस्तो लागेर आफ्नो मनबाट, हुनु गिफ्ट भन्ने कुरा त जस्तो दिए पनि उसको लागि राम्रो नै हुन्छ, तर पनि अलिकति हाई प्राइसको त्यो के भन्छ त्यसलाई 24 क्यारेट सुन होइन, त्यो नै दिन्छु भनेर चाहिँ मैले चाहिँ
सुनै हो क्या त्यो, 24 क्यारेट भन्नै पर्दैन त।
इङ्गेजमेन्टमा लगाउने रिङ हुन्छ नि, अहिले तपाईँहरूले देखेर थाहा पाइ नै हाल्नुहुन्छ, त्यो रिङको अर्डर दिएर आएको थिएँ हिजो गएर चाहिँ। मैले थोरै भिडियो हालिदिन्छु, पछाडि हेर्नु होला, हिजोको पनि छ मसँग चाहिँ, यही लुगामा थियो, त्यही भएर मैले पनि आज यही लुगा चेन्ज गरेर हिँडेँ। अनि म चाहिँ भुषण बाबुलाई लिन बोलाएको छु गाइज। यसमा चाहिँ मलाई सबै साथ दिने भूषण बाबु, लक्ष्मी नानी, प्रतीक्षा, सोनु दिदी सबैजनालाई, अनि के दिदी सबैजनालाई, मतलब कस्तो भने अब तपाईँहरूले सोच्नु होला पेमेन्ट दिएर हेल्प गर्यो भनेर, पेमेन्ट दिएर मात्र हेल्प हुँदैन। जस्तै अब यो गराउनु भनेर आइडिया दिन्छन् एकजनाले, एकजनाले यसरी गर्नु भन्छन्, यसरी दिँदा राम्रो हुन्छ भनेर अब सजेसन दिनु नै ठुलो कुरा हो। मसँग त्यत्रो धेरै हाई पेमेन्ट पनि थिएन, झुटै नबोल्यो भन्नुपर्दा त मसँग जे होस् त्यसको हाफ चाहिँ मसँग थियो, हाफ चाहिँ मैले अब यताउतिबाट म्यानेज गरेर चाहिँ उसको लागि रिङ बनाइदिएको छु। सो एक्साइटेड पनि छु।
कसको लागि?
मैले केकभित्रै हाल्ने कि फोटो खिच्दाखेरि यसरी फोटो खिचेर उ गर्ने केकभित्रै?
केक भित्रै हाल्ने,
मैले चाहिँ त्यो रिङ चाहिँ
केक ट्याक्क काट्ने ठाउँमा हाल्ने के, त्यो रिङ झ्याप्प निक्लियोस् न, किनकि त्यो रिङमा त हराउँछ नि त केक त।
हो डब्बे हुन्छ नि तर
नभए डब्बामा भित्र हाले नि हुन्छ, बिच
डब्बामा अनि भित्र हाल्ने के, त्यसरी चाहिँ हामीले हालेर दिनु लागेको छौँ। सो एक्साइटेड छु बुढाको रियाक्सन कस्तो आउँछ भनेर। बाबु आउनुभयो गाइस, म चाहिँ यहाँ पठाउ बुक गरेको थिएँ भन्ने। हेलो भन्नु न।
खै टिपेट
सो गाइस अब चाहिँ हामी जान्छौँ।
कहाँ हो र? बाटोमा भेट भएछ है।
कता हिँड्नुभएको?
हामी यतै यसो त्यहाँ यसो होइन, अलिक व्यस्त छौँ।
हामीलाई त्यहाँ पुऱ्याइदिनु न त। सो गाइज अब चाहिँ म र बाबु चाहिँ रिङ लिन जान आँटेको।
म त ब्यागमै पछाडि बोक्नु जाने कि
अनि सन्तोष सरको बहिनी यहाँ हुनुहुन्छ, अर्को बहिनी यता हुनुहुन्छ, ज्वाइँ यहाँ हुनुहुन्छ, म यता छु।
झिक्ने के?
ए मेरो ज्वाइँको कम भन्छ,
ल त्यस्तो नगर्नु न, ल जाऊँ ल जाऊँ। कतिको एक्साइटेड छौ? एक्साइटेड छौ?
अँ जाऊ के भाइ।
मेरो यो औँलाको लागि है, मेरो यो औँलाको लागि है।
कस्तो दबाउनु खोजेको हजुर। अँ ल हिँड्नु।
तर ठ्याक्क हुँदैन के,
हाँसिहाल्नु भयो।
हजुर ठ्याक्क नभए नि नअटे नि हुन्छ, केही नि हुन्न।
ठ्याक्क हुँदैन पास नगर्नु,
म रसाएर लाउँछु भन्नु न।
नअटे नि हुन्छ, म राख्छु अरू केही नि हुन्न।
ल ल ल
नआत्तिनु के, बर्थडे आउँदैछ, के थाहा ठुलो त्योभन्दा ठुलो आउँछ कि हातैभरि नि यहाँ आज।
त्यसले दिन्छ अरे कि तपाईँलाई त्यो।
तिमीले दिने हो र?
मेरो किडनी बेचे नि भ्याउँदैन हौ दाईहरू त्यति
हो र?
किडनी चाहिँ बेच्नु हुँदैन।
खान्।
तिमीले के दिने बेच्नु पर्दैन, मोबाइल बेचे नि हुन्छ।
ल ल ल जाऊँ ल,
ल हामी गयौँ है।
मोबाइल कस्तो मोबाइल बेच्ने, जति बेला पनि मोबाइलै दिनु।
गयौँ है। ल भात खाके जा, बोल्दा बोल्दा सास जाला।
हो
पहिला भिनाजु हुँदा रेस्पेक्ट हुन्थ्यो, अहिले हेर त। हुन त मैले नि उठाउन मिल्छ कि दाइ हो भनेर
होइन, यो चप्पललाई चाहिँ फोटो चाहिँ टकटक बनाएर औँला हो नि।
कस्तो बोलेको हो र अर्काको।
ए ल भयो।
अच्छा कस्तो धरो भाउजू खुट्टा उठाउँदै यहाँ पानीमा चोकिन्छ।
ल ल ल जा भित्र गएर बस, यहाँ जाडो। ए
मोबाइल जति थियो आफ्नै मोबाइल हो कि फेरि भिजाएको पनि।
भूषण काका
ल ल भयो, छोडिदियो अब घरबाट अङ्कलले देख्नुहुन्छ। ल ल ल ल म सम्झाउँछु। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
काका पो भन्नु त मलाई त।
कहाँ कहाँ रे बाबु तपाईँलाई त?
ल ल
बाई बाई, राम्ररी बसाउ ल।
बाई बाई।
हामी आइरहेको छौँ। डिल क्यान्सल, 8वटा मान्छे क्यान्सल अरे, के गर्ने?
ए सरी, आठवटा मान्छे क्यान्सल नगर्नु, अहिले मलाई यस्तो बेलामा आवश्यकता छ मान्छे। म बाढी पीडित।
अरे बाढी पीडित अरे। सो गाइस हामी चाहिँ अब यहाँबाट जान्छौँ। अनि पसलमा मैले भिडियो गर्छु होला।
भाउजू चलाउनु
ए भाउजू चलाउनु अरे। पसलमा चाहिँ बाबुले मेरो भिडियो गरिदिनुहुन्छ होला।
सर्ने।
सो के अब चाहिँ मैले रिङ लिन्छु। मैले चाहिँ यो चाहिँ हिजो आएर अर्डर दिएर गएको थिएँ। जस्ट हिजो चाहिँ अर्डर दिँदाखेरि चाहिँ त्यसमा स्टार थियो, मैले चाहिँ स्टारमा चाहिँ यस लेखिदिनु भनेको थिएँ। सो दाइको रियाक्सन कस्तो होला?
हेरौँ न, रियाक्सन त अहिले थाहा हुन्न।
रियाक्सन त अब तपाईँहरूले 12 बजीदेखि नै हाल्नुहुन्छ कस्तो आउँछ भनेर। 12 बजी नै स्पेसल होला है भोलिभन्दा त, भोलि त सबैको गिफ्ट आइहाल्छ नि। सो त्यसैले चाहिँ मैले 12 बजी दिन लागेको गाइस। भयो त गाइस रिङ रहेको छ यो रिङ चाहिँ। अनि कस्तो राम्रो देखेको यस लेख्दा पनि।
अँ राम्रो देख्दो रहेछ। हो
गाइस यो रिङ चाहिँ एकदमै मलाई नि मन पर्यो। मिल्छ कि नै बाबु? तपाईँले गर्नु त
होइन होइन, दाइलाई लगाइदिनु कि सिधै अब मिल्छ, दाइलाई लगाइदिनु सिधै।
मिल्छ होला है। गाइस यो चाहिँ अब मैले सिधै सन्तोषलाई नै लगाइदिन्छु। हिजो हामीले चेक गरेको त्यहाँ रहेछ। यो चाहिँ अब मैले सिधै सन्तोषलाई नै लगाइदिन्छु गाइस। सो अब मलाई त राम्रो लागेको छ, अब उसलाई कस्तो लाग्छ हेरौँ।
अँ
अब मेरो गिफ्ट दिने काम हो गाइस। सो त्यही हो, अब चाहिँ यहाँ रिङ देखि नै हाल्नुभयो। अब हामी रुममा जान्छौँ, किनकि यसलाई चाहिँ केकभित्र प्याक गर्नुपर्छ। अङ्कल हालिदिनु यो उसमा केकभित्र यसलाई प्याकहरू गरेर जान्छौँ। यसलाई केकभित्र लुकाउनु छ, त्यही भएर म चाहिँ एउटा झोलामा हाल्छु, बिल पनि लगेर दिन्छु।
केकभित्र लुगा
So thank you so much अङ्कललाई पनि, हिजोको आज बनाइदिनु भयो। म चाहिँ एकदमै हतारमा आएको थिएँ गाइस बनाउनुको लागि। देख्न सक्नुहुन्छ यस्तो राम्रो रिङ बनाइदिनु भएको छ अङ्कलले, thank you है। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, फेरि फेरि आउँदै गर्छु। अब मेरो भान्जा भान्जी जन्मिँदै हुनुहुन्छ उहाँ, छिमेकीमा ठ्याक्कै घर अगाडि पछाडिको मान्छे होइन।
छिमेकी पनि हो।
अनि हामी के भन्छ अरे आउँदै गर्छौँ गाइस। अब चाहिँ हामी जान्छौँ यसलाई।
भाउजू नातिकन बोल्नु के, त्यो सुन तपाईँकै दाइलाई जान्छ कि, ए तपाईँकै श्रीमानलाई जान्छ कि त्यो सुन?
हजुर कस्तो आत्तिएर बोलेछु बाबु, म आत्तिएर बोलेछु म।
कति बेला दिम दिम जस्तो भएको थाहा छ,
यस्तो बनाएपछि त्यस्तै हुँदो रहेछ कि बाबु, नभने पनि भनौँ भनौँ हो नि है।
त्यो रातेर अर्कै चाहिँ बोल्नु भएको कि म त्यो ठ्याक्क थाहा पाइदिन्छु
थाहा पाइहाल्नु भयो तपाईँले चाहिँ? ए थाहा पाइहाल्नु भएछ गाइस उहाँले चाहिँ। मैले चाहिँ सधैँ तलबाट उ गर्थेँ कि तल चाहिँ हिजो अङ्कलको पसल बन्द रहेछ, अनि त्यही भएर चाहिँ मलाई हतारमा चाहिएको थियो, त्यही भएर चाहिँ मैले माथिबाट गरेँ गाइज।
ल बस।
अब प्रतीक्षा र लक्ष्मीलाई नि डिजाइन त प्रतीक्षा र लक्ष्मीले पनि हिजो देखि नै सक्नुभयो जस यो रिङ, तर हिजोको भन्दा हल्का डिफ्रेन्स छ नि बाबु बुट्टा है, त्यो हल्का सानो जस्तो लागेको थियो कि मलाई।
त्यो एस लेखेपछि राम्रो छ क्या,
यस लेखेपछि हिजोकोमा स्टार थियो गाइज, मैले चाहिँ त्यो स्टार मेटाएर यस लेखिदिएको छु। सो हेरौँ कतिको एक्साइटेड हुन्छन्।
तर हिजोको भन्दा अलिकति पैसा बढेछ है एस लेख्दा।
त्यो यस लेख्दा हिजो स्टारमा चाहिँ अङ्कलले हल्का थोरै पेमेन्ट भन्नुभएको थियो, अब स्टार यस लेखेपछि चाहिँ हल्का प्राइस बढेछ, केही पनि भएन। यत्रो गरिसकेपछि थोरै पैसा बढ्नु केही पनि होइन गाइज, म एक्साइटेड छु, त्यही नै ठुलो कुरा हो। अब चाहिँ हामी जान्छौँ, यसलाई केकभित्र लुकाउनु छ, केकभित्र यसलाई ऱ्याप गरेर बल्ल देखाउनु पर्ने हुन्छ गाइज। सो गाइज हामी चाहिँ आयौँ, नानी र प्रतीक्षा थियौँ, अब उनीहरूलाई हामीले प्र्याङ्क गर्छौँ।
भने जस्तो भयो।
ल सो गाइज अब हामीले चाहिँ अब यत्रो सोचेको थियौँ, जो अब यस्तो गर्छौँ भनेर चाहिँ सोचेको थियौँ, अब
अनि कस्तो अनि यत्रो दिन बनाइदिएको पनि एक दिन भएन र दिएको,
सोचेको जस्तो चाहिँ भएन। 12 बजे दिन नपाए नि भोलि चाहिँ मैले दिन्छु जसरी पनि।
बनाइदिएको हुन्छ।
फर्काइदिनु पर्छ नि त नबनाइदिँदाखेरि त।
यसै लेखेँ होइन स्टारवाला होइन, भोलि फेरि हुन्छ अरे कि, भोलि साँझ दिनलाई त हुन्छ नि त, भोलि बिहान भए पनि।
भोलि बिहान हुन्छ अरे।
तर
आज दिन नपाएपछि भोलि के के मजा हुन्छ र?
त हाँसिरह नि त पत्ता र पर्छस्, कन्ट्रोल गर्न नसक्ने मान्छेहरूले। छैन हेरौँ न
होइन कस्तो अनि मलाई त रिस उठ्छ नि त।
होइन यो भाउजूको अनुहार हेऱ्यो हात उड्नु।
नन्द बाबु यहाँ गर्नु
हेर्छु नि
दुइटालाई कि त देखाइदिन्छु ला अन्त म यता आइज नि छिटो।
म त बिल हेर्छु,
बिल अहिले हेरेपछि आइज न,
महँगो पऱ्यो त्यही भएर।
कस्तो राम्रो देखेको है,
औँठी त हिजै राम्रो थियो।
राम्रो लाग्यो
होइन एकचोटि यो ओरिजिनल हो कि डुप्लिकेट?
तर लास्ट हलुका के
ए सरी है भाउजू,
खोइ
हिजो हामीले
होइन होइन केही नै हुँदैन।
बक्सा चाहिँ राम्रो हाल्दैछ होइन,
भने ओरिजिनल हो कि डुप्लिकेट हो?
ए ओरिजिनल हो,
ल बाबु
ओरिजिनल हो, दामी देखियो भाइ,
बक्सा चाहिँ राम्रो हाल्दैछ
यसले चाहिँ झन् दामी देखिन्छ है।
बवाल देखिएको है।
न त स्टार राखेको भन्थ्यौ तिमीले त।
वाउ what a beautiful. यहाँ राखौँ है।
सो गाइस अब चाहिँ हामी केक अर्डर पनि दिन्छौँ, अनि यसलाई केकभित्र पनि लुकाउँछौँ। यत्तिकै लाँदा सन्तोष भएर विश्वास लाग्यो नि, त्यो बिल पनि त्यहीँभित्र हालिदिउँ है।
होइन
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 बिल तिमीले राख्नु
बिल त कहाँ हो यो बिल त?
होइन हो, यो र यो चाहिँ हामी राखौँ, अनि यो चाहिँ त्यहाँ केकभित्र हाल्न दिउँ न।
त्यो चाहिँ त्यहाँ
फेरि घर गएर हेर्दा केकभित्र रिङ्गेछ, हामी त्यहीँ बसेर लिएर जाउँ।
यस्तो भन्न, यस्तो भन्न, यहाँ सुन्न, यो पनि ऱ्याप गरिदिनु भन्
जानु नि खेर।
यो त गरिदिन्छ क्या केकले
कि।
यो त ऱ्याप गरिदिन्छ कि मजाले।
नि, तर पेपर चाहिँ मिल्दैन कि, ब्ल्याकै जान्छ पेपर त।
हुन्छ
यो त कहाँ, यो गएपछि त सकिहाल्यो नि श्री सम्पत्ति।
गाइस त्यही हो, बाहिर यो
ए केकभित्रै मिसाउने भन्नुभयो?
यो बरु साइडबाट
केकभित्र हाल्ने,
अनि यो डब्बा किन हाल्नु पऱ्यो त नि, यो नै हाल्नु न।
होइन होइन डब्बै हालिदिन्छ क्या
त्यो मात्रै त हराउँछ।
त्यो त हराउँछ नि बाबु, काट्दा क्याचा कुचुक पारिदियो भने डब्बा
त्यो पनि हो,
डब्बाभित्र हालिदिन्छ क्या ऱ्याप गरेर।
ऱ्याप गरिदिन्छ त्यहाँ उसले, अनि भित्र हालिदिने गाइस।
त्यो पनि हो।
अब
कहाँबाट आइदियो आएछ नि यस्तो आइडिया।
टिकटक
हामीले टिकटकमा अरूको देखिहाल्छौँ नि बाबु।
भाउजू तपाईँलाई जाडो हुन्छ लाउनु त लाउनु, मिलाउनु लागि अहिले।
हजुर होइन बाबु भयो पर्दैन
भाउजूले अब आजको दिन अलिक केयर गर्नु पऱ्यो है, राम्रै छ क्यारे, खै कस्तो टल्कियो है
नदिउँ 12 बजेसम्म हो, त्यसमा पनि त्यस्तै हो।
12 बजीसम्म।
त्यो त 12 बजीभन्दा अगाडि।
तर यस्तो गरिसकेपछि कति बेला दिउँ कति बेला भनौँ भनेर कुदुर कुदुर।
अहिले गएर दिउँ न त, भनिदिन्छु
आवेशमा नआउनु बाबु, आवेशमा नआउनु, यता आउनु, आवेशमा नआउनु।
म त भनिदिन्छु, म त भनिदिन्छु फोन गरेर।
तपाईँ कति यहाँ आएको भन्ने पनि थाहा छैन कि बाबु, पृथ्वी चोक छौँ हामी अहिले। भन्नु न
बोल्नै गर्दैन।
ए दाइलाई फोन गरिदिन्छु।
ल साँच्चीकै गर्नु।
बाबा बिचरा भाउजूको यस्तो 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 सरप्राइज दिने विचार गर्नुभएको, त्यो भएर आजलाई मैले माफ गरिदिएँ।
सो गाइज हामी चाहिँ केकहरू लिएर लक्ष्मी नानीले चाहिँ लिएर आउनुभएछ। हामी चाहिँ बजार गएको थियौँ अनि प्रतीक्षाकोमा रहेको छौँ, किनकि घर ल्याएपछि चाहिँ राम्रो
बनाइसकेको रहेछ के बिचमा रेड भनेको पिङ्कै देख्छु म त, मेरो आँखा त्यस्तो हो कि भने साइड साइडमा पिङ्कै छ, बिचमा त त्यो त रेड थिएन न, अनि त्यो त्यही छ कि।
हो र।
अनि मैले त
होइन, त्यो फुल पिङ्क थियो, फुल पिङ्क थियो क्या त्यो।
ए त्यो फुल पिङ्क थियो, बिचमा रेड रेड थियो,
बिच अनि के भनेको त मैले के
ए
त्यस्तै गर्दै अरे कि फेरि।
सुनेको थिएँ अहिले पनि सेम छ के?
फुल रेड गर्दै भनेको त होइन।
गाइज अब केही पनि रेडमा राम्रो देखिन्थ्यो कि तर है।
मैले त फुल रेड भनेको थिएँ कि, अनि दाइ फुल रेड भनेको होइन र भनेको, म चाहिँ जस्तो लाग्यो भन्छु र के भन्नु।
सो गाइज केही पनि भएन, छोडिदेऊ, अब के गर्नु। रिङ चाहिँ हालिदिनु भएछ।
हाल्दैन त्यो ठ्याक्क त्यो बिचको रेड कलरको छ नि फुल, त्यसमा खाइदियो के।
भने साइड साइडबाट काटेर खुवाउ भन्ने सुरुमा।
अह यस्तो भने त्यो झ्याप्पै यसरी काट्छन् कि, यसरी काट्दाखेरि त्यो चक्कु पर्छ कि बिचमा, आफै थाहा पाउँछ, थाहा
खाएको त्यो भन्दै नभन्ने के,
गाई बाबुले अरे
पाउनुहुन्छ।
भन्दै नभन्ने के।
तिरपल गएको के भयो त नि, भाउजूले आज यत्रो सुन हाल्नुभयो, पैसा छ अरे जति बेला भाउजूले यत्रो हाल्नुभयो भनेर। सो गाइज केही पनि छैन, अब यत्रोमा दिएँ। सो लक्ष्मीलाई पनि thank you so much, पर्खीलाई पनि thank you so much, सबैजना बाबुलाई त झन् मेन, ए मेन त सबैलाई, फेरि तिमीहरूलाई छुट्याए जस्तै भयो है।
तिमीले अलिक धेरै दिएको भएर होला क्या रकम।
आया भगवान् गाइज, यस्तो म हिजो रातिबाट मलाई यति धेरै पीडा भएको थियो, मलाई मात्र थाहा छ कि मान्छेले केही कुरा अर्डर दिइसकेको हुन्छ, त्यसले आफूले होइन त तिमीहरू आफै भन्नु न।
चुप
अब भयो कि यो कुराहरू नगर,
मम्मी रिसाउनु भयो ए।
होइन कि तिम्रो अर्डर भनेको
यो कुरा नगर भन्नु
सो गाइज अब यो कुरा चाहिँ नगरौँ मैले। अब रन्जित दाई पनि आउँदै हुनुहुन्छ अरे, 7 बजे चाहिँ रन्जित दाई भेट्किने भन्ने जस्तो लागेको थियो, बजिसक्यो है।
7 त गइसक्यो, 7:30 बजिसक्यो।
बा त उतै प्रिमियरतिर जानुभयो, त्यो चाहिँ थाहा भएन। अनि यो चाहिँ मैले तपाईँलाई देखाइनँ किनकि दाईको गिफ्ट ओपनिङमा देखिहाल्नुहुन्छ यो के हो भनेर चाहिँ। अनि हामीले चाहिँ यसले त त्यो मात्र लेखिदिए के, अनि बाबुले हो क्या अरू सबै।
त्यही मात्र लेख्यो, एउटा मात्रै हो कि के हो?
अनि मोमो पनि लिएर आएको हामीले चाहिँ।
मतलब लाग्दैन त्यो नि उयसमा
ओइ लुकाइहाल लुकाइहाल
ला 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 गाई, मैले लुकाइहाल्छु, लुका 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 कहाँ लुकाउँ साथी,
दराज खोलेर
मुसा छिर्ने कि लास्ट त गरिदिने कि। सो गाइज इच्छालाई र एलेक्सलाई चाहिँ मोमो भनेपछि ल
स्कुलको जुत्ता यो एलेक्सले लगाएको
यहाँ हेर्नु न गाइज, जुत्ता लाएर स्कुलको झोला बोकेर क्या रहेछ, के हालेको त्यस्तो। सो गाइज यहाँ हेर्नु न, यहाँ झोला बोकेर यसरी जुत्ता लाएर बस्नु भएको छ
अनि चस्मा लगाएको थियो अघि नै भात दियो अनि बाबाको चस्मा।
हो।
जाऊ रे मोमो खान जाऊ,
यसलाई जाऊ मोमो खान जाऊ।
जाऊ मोमो खान जाऊ।
अनि गाइज म चाहिँ दुईजनालाई एकैचोटि लिएर आएँ अहिले।
म गएको सँगै थिएँ त नि, बित्तिकै त हुन्छ।
सो गाइज अब चाहिँ हामी खानाहरू बनाउनु पर्ने हुन्छ। सन्तोष सर एकचोटि नै आउनु भएन मम्मी, सन्तोष सर गएपछि एकचोटि नै आउनु भएन के?
आएकै छैन रजिता लिन्छ होला नि
आएर रन्जित दाइले लिन जानुभएको, आउनुभएको थियो आउन चाहिँ।
आएन भन्छ होइन
ए भनेपछि उहीँ छन् होला, अघि कति बेला लाइभबाट हटेका रहेछन् कि मेरोमा नोटिफिकेसन आएको थियो।
भिडियो बनाइरहेको थियो क्या त्यसले टिकटक गीतै आएन अझै नि
ए सो गाइज आएन अझै?
आजै लागेन मलाई त खोइ त्यसले प्रमोसन गरेकै छैन त अनि
ए दाइले म आएपछि घर एकैचोटि हेर्ने भन्नुभएको थियो, त्यही भएर नगर्नु भएको होला के।
छैन कि प्रमोसन होइन जे भयो नि त टिकटकमा त गर्नुपर्ने नि त प्रमोसन।
त्यही सबै घर आएपछि एकैचोटि। सो गाइज त्यही अब आज चाहिँ सन्तोषको बर्थडे पनि।
म भनेको चाहिँ यिनीहरूलाई भुसुक्कै मर्ने भने
मोमो भनेपछि त गाइज यहाँ हेर्नु न, यहाँ हेर्नुहोस्, उहाँको ड्याडीले हिजो मोमो भन्दाखेरि स्याहा हुनुभएको थियो,
ल सन्तोषले त कसको फेक आइडी हालेको थियो होइन, साइबर क्राइम हालिदिन्छु मैले भनेर।
अनि कस्तो कस्तो लेख्दै हालेको क्या गाइज। प्लिज तपाईँहरूले हाम्रो टिकटकको फेक आइडी चाहिँ खोल्नुहोस्, तर मान्छेको मन हो जति बेला जहाँ पनि नराम्रो। ए सरी सन्तोष, अब मेरो बच्चा हुँदैन, तिमी अर्को बिहा गर भनेर हालिदिएको टिकटकमा, फेरि त्यही भिडियो भाइरल भएको फेरि।
कसले नि 1.3 मिलियन।
अनि त्यस्तो त्यस्तो हाल्ने होइन नि त मान्छेले। अहिले रन्जित दाईले पनि हामीलाई इन्टरभ्यूमा सोध्नुभयो तिमीहरूको डिभोर्सको हल्ला थियो भनेर, त्यस्तै तपाईँहरूले हालिदिएपछि हामीलाई गाह्रो हुन्छ।
फेक आइडी
अब हाम्रो पनि फ्यामिलीहरूले रियल आइडी कुन भनेर चिन्नु हुँदैन, आइडी खोल्यो होला भन्ने हुन्छ होइन। अनि त्यसरी चाहिँ नराम्रो नराम्रो काम चाहिँ नगरिदिनु होला गाइज प्लिज। अनि
ला मैले त बेलुनै ल्याउनु बिर्सेछु, तिमीले भनेनौ, मैले पनि कस्तो यहीँबाट भयो नि लिएर आउनु पर्यो।
मैले नि बिर्सेछु, यहीँबाट ल्याउनु नि त। सो गाइज कालिनबाट मम्मी यहाँ ह्याप्पी बर्थडेको चाहिँ छ, यो कसेर बनाउँछ। ल केही नि खाएन नि, सामानहरू लिएर दौडिँदा भाइ पैसा नि
पैसा कसले दिएको थियो र?
हेर्नु न गाइज, हाम्रो मम्मीले यस्तो भन्नुहुन्छ कि उही खाएर आएको भए हुन्थ्यो भनेर। उहाँ सन्तोषले सामान हाल ल्याउन पैसा हालिदेऊ भन्दा ए म आफै गएर ल्याउँछु अरे, ठग्नी नै जस्तो गरेर मम्मीले यस्तो। ए भगवान्, जिन्दगी त यत्तिकै जान्छ कि गाइज।
बज्यो अनि सन्तोष ओइ नगर वाटै घौलाउने आयो के, एकछिनभित्र नजानु है।
त्यो ढोका चाहिँ एकछिन नखोल्नु है,
सो गाई हेलो राजेश पन्त, के छ हालखबर? के आयो के फ्रिजमा राख, फ्रिजमा राख। सो फर्स्ट टाइम आज चाहिँ राजेशलाई नि हामीले जबरजस्ती बोलाएको, पर्तेले त खालि ल्याउँदिन थियो नि त होइन राजेश है, हामीले चाहिँ लिएर हामीले जबरजस्ती लिएर आएको तिमीलाई भनेर कि अझै यो अट्ने ठाउँमा मिलाएर अटाउनु
यो चाहिँ नहाल्नु, यो चाहिँ हाल्नु। यहाँ छैन
माथि हाल्यो
पर्छ। अब कहाँ हुन्छ अब अटाउ यो। सो गाइस यो चाहिँ केक अब ठ्याक्कै 1 घन्टा बाँकी छ।
हो, त्यो चकचक गर्नुहुन्न कि अहिले धेरै त्यो न्यु दिनुपर्ने थियो।
के हाल्यो
हो त्यहाँ अट्ने गरिहाल त, अट्छ अट्छ। एलेक्स नभन है सन्तोषलाई, अहिले फेरि आउने बित्तिकै भनिदिन्छु अहिले फेरि। हो त चाहिँ लुकाइदिउ, उहाँ लुकाइदिउ राजेश।
खोइ
अब ल
जान्न जान्न
केकमा दबियो।
त्यहाँ यस्तो ढोका हानेर गाइज हाम्रो घरमा त चोर आएका छन्, चोर।
दाइले के
ए
लिनु, thank you.
welcome छ तपाईँलाई हाम्रो।
लिनु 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 लिनु, छोड छोड, लिनु लिनु।
ए खसाल्छिन् खसाल्छिन् खसाल्छिन्, ए खसालिन् भयो नि अहिले।
पहिला पहिला माया, पहिला माया गर्नु।
ओ यो इच्छा त खाना पाइस त चुप्पा पनि दिइरहेछिन्, कस्तो भा।
अस्तिदेखि दिन थाल्यो हामीलाई इच्छा।
ल ल ल।
ल लानु लानु लानु।
सो गाइज अनि सन्तोषहरू चाहिँ अन्त
अस्ति अरे भर्खर त आज आएन, अस्ति अरे।
काठमाडौँदेखि हो के?
काठमाडौँ देखिरहेको। यो के हो त नि, यो चिल्ली हो?
चिल्ली
ए भनेपछि मैले बुझेँ मलाई कसले पठाइदिएको। ए मैले अघि नै अर्डर दिएको थिएँ कि गाइज, यो चाहिँ मैले अर्डर दिएको सामान हो यो चाहिँ। अरू खै देऊ त्यहाँ कसलाई त रन्जितालाई सरप्राइज दिए कि?
होइन दाइलाई भन्नु कस्तो रक्सी बनाएको खानुपर्छ क्या यो दाइले के
ए हेर्नु रन्जित दाइ तपाईँलाई त्यसले त लास्ट भन्यो नि त।
ठस्सै गनायो लोकल खानुभएको थियो क्या।
यसले त गर्नु चाहिँ
कस्तो हेर्दा तसँग म्याचिङ हुने ब्ल्याक ब्ल्याक लाएर आउनु।
अँ त नि के सल्लाह गर्नुभएको थियो क्या?
यो होइन क्या दाइ, यो हो कि यो देखाउनु न।
तपाईँले जति जे लाएर आए पनि बुढीलाई इन्भेस्ट गर्नु न के ठुलो कुरा
बुढीलाई गर्छौ, अर्को बुढीलाई गर्दैन होइन भाइ?
अनि गर्ने त
त्यति कला छ ममा भन्नु न।
तिमी मेरो भाइ हो?
के हो त?
दाइ हो, दाइ हो,
जे हुन्छ भन्नु न।
दाइले अर्कै बनाउनु भन्नु थियो, तर भाइ चाहिँ भाइ नै हो कि दाइ होइन?
भाइ चाहिँ भाइ नै हो।
गाइज मान्छे यहाँ आएर उहाँ होटलमा गएर के के खाएको भिडियो कलमा देखिरहेको, म त नानी भर्खर काठमाडौँबाट हिँडेर आएको अरे।
कति फटा तपाईँ
हजुर,
लास्ट फटा
कतिसम्म फटा हुनुहुँदो रहेछ।
वाउ, यस, कति राम्रो है।
लास्ट लास्ट हुनुहुन्छ गाइज। उहाँको विश्वास चाहिँ तपाईँहरूले कहिले पनि नगर्नु होला।
के राम्रो छ भन्नु न।
उहाँको विश्वास हे कोही कोहीले बुढो आमाहरूले पनि भ्लग हेर्नुहुन्छ, कस्तो काम गरे हो त थुतुनो चाहिँ।
बुढा आमालाई पनि माया गर्नु मिल्दैन। ल मेरो बुढी आमाहरूलाई, ल सिङ्गल सिङ्गल आमाहरूलाई,
अनि बाबालाई पनि भन्नु न,
बाबाले त बाबाहरूलाई पनि,
अनि दाजु बहिनीहरूलाई पनि, अङ्कल आन्टीहरूलाई पनि, अरू कसले हेर्छ हौ?
दाजु बहिनीहरूलाई पनि, अङ्कल आन्टीहरूलाई पनि। यसै 3 घन्टा गर्छ नाति नातिनीहरूलाई पनि।
तपाईँको नाति नातना त बरु कोही पनि छैन होला नि, हुन त उहाँको नाति नातना पनि होला नि, उहाँको उमेर धेरै भयो।
तर कान्छी नहुने जतिखेर आयो यहीँ देखिने है यो बोलीलाई चाहिँ सम्झाउ के।
तपाईँ त्यस्तै गर्नुहुन्छ। अनि कान्छा पनि कस्तो भयो?
दामी भयो यार एकदमै। म त आज त यो सेटिस्फाई छु। आज तर गीत चाहिँ रिलिज भएन किनभने एउटा नामले गर्दाखेरि चाहिँ मिस्टेक भयो। सो भोलि हुन्छ।
के नामले?
एकजना ब्रदरको नाम मिलेन अनि त्यही भएर।
ए हो, भोलि कति बजे हुन्छ?
5 बजे बर्थडेको दिन आउँदैछ गाइस।
5 बजे बर्थडे अरे गाइस, बर्थडे रै पैसा प्लिज सबैले गाली चाहिँ गर्नु है, कमसेकम बुढीलाई बुढी बजाउँछ।
डाइरेक्टर दाइले तपाईँलाई गिफ्ट दिनु रे के।
म दिउँसोको मेरो त्यो भ्लगको क्लिपहरू हेर्नु भयो होला, म कतिसम्म तडपेँ भनेर। तर मेरो बुढा यतिसम्म निज गिरेको अपराधी भोलि त दिन्छन् मेरो सानोले, भोलि त गिफ्ट दिनुपर्छ देउला।
मैले त मेरो आउँदैछ।
हस्
हाम्रो अगाडि त्यो पनि यार
काठमाडौँ हावा चाहिँ कति छिटो यहाँ आइपुगेछ।
हाम्रो इन्टरभ्यू कहिले आउँछ?
भर्खर मैले रन्जितलाई फोन गरेर कति बेला खाना खान आउने हो तिनीहरू भनेर फोन गरेर भनेको त कहाँ काठमाडौँ बल्ल हिँड्न लाग्यो भने होइन। अनि
आउने बित्तिकै थकाली बजाइसक्यो दाइले।
दोस्रोचोटि फोन गर्दा चाहिँ अनि भात खाइरह होइन।
को ह्यान्डसम हो यो?
ह्यान्डसमको ड्रेस त हेर्नु न गाइस, ल पाइन्ट त छोटो भएछ। लु कति ह्यान्डसम भयो हाम्रो एलेक्स त गाइस, देख्न सक्नुहुन्छ ह्यान्डसमको पहिलो नाममा चाहिँ हाम्रो एलेक्स पर्नुहुन्छ गाइस।
No no baby, no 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 no, यही छ, छोड्नु छोड्नु छोड्नु।
सो गाइज हामी चाहिँ यता छौँ अनि रन्जित दाई चाहिँ उता हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
म पनि होइन छु, म त झुकेर बसेको छु।
हिमाल भाइ यता छन्, यहाँ उहाँहरू चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ अब हामीले स्पेसल गर्नुपर्ने हुन्छ गाइज। कस्तो लाग्दैछ दाई?
गुन भुल्यो पित्तलको सुन पायो होला।
तपाईँले बोल्दै त्यस्तो अबे
सन्तोषलाई कुट्न लागेको छ नि तँले, भाग।
खै हेर न हिमाल भाइ फेरि गाइज यस्तो यस्तो भन्दैछन्।
त्यसलाई गनाउने मजा सुनाइदिउँ न, सरप्राइज भन्दै।
छेउजा त्यतिसम्म नि गर्नुहुन्न क्या। ए ल ल ल ल गाइज यहाँ चाहिँ केक रेडी भइसक्यो। आजको चाहिँ एकदमै धेरै स्पेसल छ यो चाहिँ। मैले यहाँ जुमदेखि गराइनँ भने आज मलाई सबले हड्डी पस्ती तोडिदिन्छन्।
बहिनी,
त्यो भएर यहाँ छ गाइज केक चाहिँ देख्न सक्नुहुन्छ।
ओ बहिनी,
मम्मी चक्कु ल्याउनु।
को बहिनी? कसको बहिनी? कहाँबाट बहिनी?
होइन
कुन एङ्गलले बहिनी? हाँ
ओ बहिनी, यो चुडाइदेऊ, यो चुडाइदेऊ।
को बहिनी? उयो दाइ यो यसले फुटालिदिन्छ।
फुटोस् न, के भयो त?
अबे
दुइटै त मलाई चाहिँदैन क्या। यो छ है, पड्काउनु हजुर।
म पड्काउने चाहिँ भिडियो
ल भाइ
दाइ
गाइस टाइम भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ कति भइसक्यो।
एउटा दिनु न, यो त म
यसबाट गरेर
म समात्नु भएन त।
गाइस दाइ आउँदै हुनुहुन्छ यहाँ सबैजना।
आएको।
नो भइसकेको छ। Hello mummy, how are you?
Hi. Wine fine.
Wine fine भन्न चाहनुहुन्छ?
Wine.
गाइज आज मम्मी वाइन फाइन हुनुहुन्छ, फाइन हुनुहुन्न, वाइन फाइन हुनुहुन्छ।
1 5
हेलो दाइ,
वाइन fine हो क्या?
When
वाइन फाइन रे के।
1 5
के वाइन
आज सबैको अनुहारको रियाक्सन डेन्जर हेर्नु मन छ कि,
1 5 कुकुर।
ल सबैजना चाहिँ यता मम्मी यता बस्नु, तपाईँ क्लोजअपमा।
हजुर
किनकि कसैलाई पनि थाहा छैन
गाइज ल ल छिटो छिटो।
हुन्छ क्या हजुर।
गाइज आजको सबैको रियाक्सन हेर्न यस्तो मजा हुन्छ नि।
कस्तो छ के।
I love you जस्तै, लभ जस्तै, love
उही नङले बिग्रेर है।
के जस्तो छ Alex?
love
के जस्तो हरे छैन भन्नु न,
तिम्रो गर्लफ्रेन्ड छ कि छैन? छ भन्दै न।
यो त्यहाँ राख,
छैन भन्नु न।
एलेक्स छ कि छैन?
यहाँ हेर नि फेरि ह्याप्पी बर्थडे my everything अरे।
छ है।
गाइज यस्तो बवाल छ यो।
लाइटर ल्याउन कसको हो र यो?
हजुर
everything everything
भाउजू पनि तिम्रो खै त?
मोटी लाइटर
छैन मसँग,
everything
तिमीसँग छ भने ल्याउ न उताबाट।
दाइ पाँचवटा भइसक्यो केक त
everything
म यहाँ हेर्नु त कस्तो बिजी छु।
आज अझै पाँचवटा भइसक्यो।
everything everything.
Guys cake यस्तो मिठो छ नि।
मलाई त के यो त ओइ खोल्लो खोइ।
स्पेसल साथी उतापट्टि फर्काइदिँदा बेस्ट होला।
अनि यो भ्लगमा त यता देखिन्छ नि त।
गाइज के
ल मैले ल
बुढी बनाउनु कि एउटा बुढी बनाउनु भयो भने यस्तो सरप्राइज पाइरहनुहुन्छ तपाईँ।
त्यो पनि हो रहेछ। म पनि
गाइज सबैजना यता यता क्लोजअपमा बस्नु न, दाइ स्वाट्टाएर त्यहाँ बस्नुहुन्छ के,
यता राहुल यता आउनु तिमी पनि।
होइन, म त यहाँ बस्ने आउनु
जानु न
होइन दाइ, तपाईँहरूको रियाक्सन क्याप्चर गर्नु हो कि, त्यही भएर
कि सस्तो हान्नु परेन, म त हान्नु परेन।
प्लिज, तपाईँ आउनु न यता।
तपाईँहरू बस्नै पर्छ क्या।
अँ त्यतैबाट उडाउनु के प्लिज।
अँ बरु त्यतैबाट उडाउनु।
गाइज
क्यान्डल ए यता है त
यो कुर्ती को बस्ने थियो?
54
कोही
कुन हटाउनु कोही
भइसक्यो।
नि पर्ने
भन्नु
ए काम छैन यो।
गाइज 54 भयो है, 54 54
होइन एकछिन है त।
कति बज्यो? कति बज्यो?
54 भयो।
6 मिनट के छ भने?
तपाईँहरू
6 मिनट छ।
मम्मी इच्छालाई टच,
ए हिजो पनि यहाँ पो बस्या होला है।
गाइज सबैजना यता सँगै।
इच्छालाई टच
कसलाई
म त कहाँ गएछु नि, त्यो ढुङ्गै ढुङ्गा गएको ठाउँमा कहाँ गएछु, घरमा किन छैन त्यो भइहाल्छ क्या मलाई चाहिँ।
ए कसलाई आउँछ यो पर्खुन
ए आउँछ आउँछ।
म त आउँदैन म त।
साँच्ची दुइटै आएको थियो त।
अर्को चिफ गेस्ट फेरि उहाँबाट आउँदै हुनुहुन्छ कि, त्यही भएर।
म फुटाउँछु योचोटि।
मैले थाहा पाइसकेँ। यसको रियाक्सन हेर्नु न गाइज।
होइन कि यो मेन भनेको यो हो कि, त्यही भएर के।
मेन भनेको योलाई चाहिँ अलिकति नबिगार्दै
हामीलाई त केही सरप्राइज छ नि।
आऊ न तिमीहरू पनि यता आऊ।
त्यही हो
दिदी म फुटाउँछु है।
यो चाहिँ बिगारै
दिदी
भाइ,
नमिल्ने हो कि
दिदी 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 म फुटाउँछु है।
यो चाहिँ नबिगार्देऊ ल। यो भइसकेपछि बल्ल अब जो चिफ गेस्ट हुनुहुन्छ उहाँलाई चाहिँ ल्याइदेऊ ल।
तैँले सक्दैछ
यो नभएसम्म चाहिँ नल्याइदेऊ, किनकि अलिकति स्पेसल यहाँ छ गाइज।
बेबी यहाँ बस तिमी, एलेक्स र बेबी यहाँ बस त, आऊ
यस्तो बवाल छ नि।
त्यसको बुढीको भन्दा यहाँ बसेर काट्दैन
छिटो यहाँ आऊ त।
दिदी
हामी, नितु भन्दा अगाडि बसेर काट्दैनौँ।
हुँदैन कि, हातमा चोट लाग्छ एलएस।
बजेन र 12
गाइज अस्ति मलाई रन्जित दाइले त ज्याकेट दिन्छ भन्न थियो, आज आफैले लाएर आउनुभएको छ। कति घिनास्तीको मान्छे हो।
दिनलाई ल्याएको नि त,
ए लाएर चाहिँ किन आउनुभएको त अर्कालाई दिने ज्याकेट चाहिँ?
के गर्नु त, अर्का अर्का भन्नु किन दिनु
तै पनि उसको चाहिँ सेट तिमीलाई बसाइरोस् एक हप्तासम्म।
होइन।
अह हुँदैन हुँदैन।
मेरो पसिना गनाइ हो।
ए कति फोहोरी हो।
मम्मी आउनु भएन?
किन चाहियो तपाईँलाई मम्मी? मम्मी आउनुभएको बौला बनाउनलाई भएको?
इच्छु
हेलो म्याम, चुप चुप, ढिलो भइसक्यो।
इच्छु त्यो पछाडि आउँदाखेरि इच्छु इच्छु पुच्छर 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 छैन, पुच्छर यस्तरी
खराएको मान्छे, खराएको मान्छे आहा यता एउटा जालमा एउटा खरायो हाम्रो घरमा
गाइज यो केक चाहिँ जति हेऱ्यो त्यति हेर्न मन लाउँछ। हो खरायो आहा, उहाँ खरायोलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खरायो हरायो।
बिरायो।
बिरायो हो। गाइज उहाँहरू चाहिँ टक्क होइन यस्तो रेडी हुनुभएको छ।
तल गर,
यति धेरै चर्को बोल्यो
बाबु बाबु
तल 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 गर, यस्तो
भने त कामै छैन नि त है।
भाइले नि भिडियो खिच्ने हो,
खरायो आहा कि सुतेर आहा? खरायो हाम्रो घरमा सुतेर
भाइ आउनु त, भाइ
अँ यो चाहिँ होइन है।
भाइ आउनु।
Birthday to you, happy birthday to you, happy birthday dear दादा, happy birthday.
Happy birthday, baby happy birthday.
Guys के रे उहाँको काम छैन ल ल
Cake बनायो।
ह्याप्पी बर्थडे।
12 बज्छ।
त्यसरी नहेर्नु न, पुरा यसो गरेर हेरिरहनु भयो रहेछ कि।
हो त्यसरी बाँध्नु त त्यसरी नि, यसले त हेर्दो रहेछ के। रोक रोक, पछाडि
59 भयो नि।
छिटो ल्याउने के भाउजू, अहिले 12 बज्छ।
अगाडि आउँछ, आउन लडाउनु कि हामी त्यसको जन्मदिन लडाउनु लडाउनु।
ल एकछिन भित्र जाऊ, भित्र। ल इच्छा भित्र जाऊ, भित्र भित्र जाऊ, भित्र।
कति भयो टाइम?
1 मिनट छ कि तल तल।
59, अब 1 मिनट बाँकी छ।
ल यता आउनु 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 आउनु
ल एकछिन है, टाइम हेर्नु त,
ल लिएर जानु,
आउनु
एकछिन नखोलिदिनु है।
टाइम हेर्नु त टाइम कति भयो?
आउनु आउनु भाइ आउनु, भाउजू आउनु कि मजाले आउनु, मजाले आउनु कि
ल जानु जानु, होइन त्यहाँ राख्दा हुन्छ कि। 59 भयो क्या, रेडी छु यहाँ म।
मजाले आउनु कि मजाले आउनु, टाइम धेरै छैन, छिटो आउनु
फोन काटिदिनु न मम्मी एकछिन।
कहाँ गोबर हाल्न लाग्यो मैले?
सोध्यो कि बिचरा।
होइन कि तँ नभन्ने भन्नु नि त नि।
ल ल न।
आउनु आउनु आउनु। ल सिधा है सिधा।
ल आमा कति डर आउँछ आउँछ।
रोक्नु है गाइज, अहिले नखोलिदिनु है, 12 हुन दिनु।
ल
दाइसँग छ त मेरो।
ल
गरिदिनुहुन्छ क्यामेरा भयो।
1 Happy birthday.
Happy birthday.
ल सबै नजिक जानु न, नजिक नजिक जाऊ भाइ, जा त छर्दै त। यिनीहरूलाई नि बोलाउनु न मम्मी, यिनीहरूलाई नि बोलाउनु न।
एउटा छ त।
कसले हानेको स्प्रेयर?
ज्वाइँले।
आज कसको
प्यान्ट के हो? पुछिसकेको छ प्यान्ट त बच्चा।
बाबा यता आउनु न।
आउनु आऊ तिमी
आउन।
ल बाल्देऊ ल।
गाइज मिल्छ भने अलिकति झुकाऊ है।
Happy birthday! Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Hunter.
Happy birthday to you.
Happy birthday, dear Hunter.
कपालभरि के के पार्दै पार्दै।
गाइज केकमा स्पेसल छ। अब आउँछ असली रियाक्सन। गाइज एक्साइटेड धेरै।
ऊ त्यहाँबाट उ गरेर नि हुन्छ, camera देखिन्छ होला।
Guys, too much excited, excited.
ए हुन्छ।
ल ल काटो।
No reaction हेर्नु।
दामी हो त केक त के हो?
कस्तो लाग्यो केक?
दामी यार। Happy birthday to my everything. वाह, ल धन्यवाद सबैजनालाई। को कोले दिनुभयो भन्नु त नराटी।
नानीको मात्र हो।
ए यो नितुले पनि दिन्छ नि अझै यस्तो। ल काटौँ।
काट्नु काट्नु।
नितुको मायालाई म छिरा छिरा गर्न जाँदैछु, एकदमै नरमाइलो लाग्दैछ।
मेरो मुटु चिया पारिदिनु भएछ।
Happy birthday mummy.
म रोज खान्छु।
ल ल फेरि
अलि मजाले काट्नु न।
बर्थडे बोयलाई होला नि मम्मी।
इच्छा
ल बहिनी ज्वाइँलाई।
ह्याप्पी बर्थडे टु you मेरो छोरा।
नितु।
मोरा धेरै नकरा हो।
दाइलाई भइदिनु।
ह्याप्पी बर्थडे टु
बाबुलाई।
ल बाबु ल पाउनु है।
हिमाल आऊ।
आउनु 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 हिमाल आऊ।
ल त खाऊ। म हिरो लास्टमा हो क्या अब फेरि।
ह्याप्पी बर्थडे है।
पहिला दाइले भइदियो नि हिरो हो के?
ओ अब बहिनीलाई बहिनीलाई।
होइन होइन केही छैन, ल खुवाइदिनु ल। बाबा एकछिन हिमाल क्यामेरा गर्नु त। ए होइन होइन हिमाल खाऊ खाऊ न तिमी पहिला।
भेज हो ऊ, खाँदैन।
ए तिमी त भेज केही नै हुँदैन, केही नै हुँदैन।
आजको दिन केही पनि हुँदैन र छोरी।
बहिनी, आउनु आउनु।
मैले खुवाइदिन्छु अनि गयो। अर्को सामान किन उतारेको?
ए सरी।
इच्छा बेबी।
थोरै लगाइदिन्छु मात्र। तपाईँलाई मैले खाँदैन, लगाइदिन्छु के?
म लास्टमा गर्छु कि जानु।
यता।
हिमाल ए भाइ आऊ।
म त्यो म खिचिदिन्छु।
होइन होइन मै खिचिदिन्छु।
आउनु आऊ जिन्जर आउनु अनि खाना आउनु पर्न।
उठ्नु पर्यो नि।
सबभन्दा बढी मोटो आउनुपर्छ।
तपाईँले नि त
अनि मैले खान्न कि तिमी खानु।
खान्न के सन्तोष खाने?
यहाँ म सुत्नुपर्छ अहिले।
रञ्जित दाइ! होइन हुन्न।
बाबु भाइ खाइस प्लिज।
ए हटाउन हान्नु।
पहिले यसो नानीलाई
ल यो पहिला।
रोज अब चाहिँ रोज आइल सबैजना।
ल रोज रेडी हो?
कस्तो रोज?
पहिला हात पुछौँ न।
जाउ न जाउ। लौ त हिमालय समाइदिउँ।
ल ल ल ल ल ल ल।
ल ल है।
मैले गर्दै
रेडी हो?
रोज है रोज। 1 2 3 गो।
निकाल्न राम्रोसँग यार।
ओए! वाह! किन रोज गाइस? वाह, किन रोज छैन भने यो त यो रहेछ यार।
के रहेछ के रहेछ?
बनिएर भएको क्या?
टाल्नु न, जाऊ न। लक्ष्मी टाल्नु न।
उतै ल्याउनु, उता सल ल्याउनु, उता।
ए तपाईँको अनुहार छेकेको छ, कपाल यसो गर्नु।
अनुहार देखाउनु पर्यो नि।
एकछिन लेमन त छैन कोहीसँग।
ऊ त्यहाँ हातमै खदाइको।
दे न लेमन।
पछाडिपट्टि बाँध्दैन।
एकछिन एकछिन ले भन्नु।
आमामामा, ल हेरौँ है त, कस्तो गिफ्ट हो यो? ए हो र?
के रहेछ?
नितु बाउनले नि दिन्छ।
दिन्छ दिन्छ बेला बेला।
अनि ठिकै छ,
हुन्छ, हुन्छ, हुन्छ।
ल ल ल त।
के रहेछ खोइ, सुनेर त लायो।
सुने रहेछ।
ल तपाईँको ध्यान त्यति हो त।
आहा, आहा, आहा।
ढुङ्गा होला।
गुन भुल्यौ पित्तलको सुन पायौ होला।
कलेजीबाट।
एकछिन म अब चाहिँ।
Happy birthday.
एकछिन एकछिन।
ल हेर्नु।
ल।
औँठी हो भनेपछि।
ल, happy birthday to you.
Happy birthday.
अस्ति चोरेको पैसाले किने।
हालेन उही थियो।
ए गाइज, मैले चाहिँ झुटो बोल्दिनँ, हेरेर आएको थिएँ क्या मैले पहिला अर्को महिना लिन्छु भनेर, अनि नितुले
ल लगाइदिइहाल नितु, शुभ काम में देरी करना नहीं चाहिए।
वाउ वाउ, अट्यो अट्यो।
हल्का ठुलो भयो तर ठिक छ।
हल्का ठुलो भएर।
गाइज ल गाइज, फाइनली सुन पाएँ मैले पनि। Thank you so much मेरो बडी, thank you thank you.
कस्तो लाग्यो? 5000 नि दिँदैनन्। 5000 नि दिँदैनन्।
हल्का ठुलो भएछ तर यतापट्टि लाउँछु कि होइन।
3 दिनदेखि मलाई यो बनाउन एकदमै धेरै गाह्रो भयो गाइज, तर के गर्नु, यसको कष्ट मलाई मात्र थाहा छ कति दुःख गरेँ भनेर। अब केही पनि होइन।
अनि एन लेखेर दिनु पर्दैन नि।
होइन नि त, तिमी एसै लेखिदिएको क्या हामीले।
Thank you so much धेरै धेरै धन्यवाद।
मन पर्यो? कस्तो लाग्यो दाइ?
राम्रो।
सुन त जसलाई पनि मनपर्छ, तर पनि
कस्तो लाग्यो मम्मी?
एकदम राम्रो।
मलाई सोच लागेर।
अब भोलि मम्मीले सिक्री दिन्छ भनेर।
कस्तो लाग्यो दाइ?
दुःख लाग्यो।
किन?
धन्यवाद मेरो बडीलाई एकदमै धेरै धेरै। मैले यो चाहिँ पहिल्यै हेरेर बसेको थिएँ कि अब अलिकति कमायो भने चाहिँ लिन्छु भन्थेँ, बट अब त्यस्तै त्यस्तै भइरहेको थियो, अनि त्यो कारणले गर्दा चाहिँ लिएको थिइनँ, तर नितुले चाहिँ लेखिदिन्, त्यसको लागि धेरै धेरै धन्यवाद। जे होस्, यो चाहिँ मेरो अब एउटा सपना थियो हातमा लाउने, त्यो चाहिँ आज पुरा भयो। Thank you so much.
ल ल, अब यसरी नदेखाउनु हामीलाई।
मेरो सफलतामा सधैँ मलाई यसरी नै साथ दिइरहनु, सपोर्ट दिइरहनु, एकदमै धेरै धन्यवाद। तिम्रो माया सधैँ यसरी नै पाइरहनु।
ल Thank you thank you.
Nitu Lakshmi चिमार्दैन।
एकदमै मनदेखि thank you so much.
Sonu दिदीलाई पनि thank you भनिदियो र एकदम thank you भनेन।
Thank you मेरो दिदी।
हेरिरहेको छ बिचरा ठ्याक्क 12 बजे।
Thank you.
धन्यवाद।
सो गाइस त्यही हो, मलाई पनि एकदमै रहर चाहिँ पहिल्यैबाट थियो कि, तर दिन चाहिँ केही पनि पाएको थिएन।
धन्यवाद।
अहिलेसम्म बिहे गरेबाट फर्स्ट टाइम होला मेरो चाहिँ यस्तो गिफ्ट, नत्र मैले चाहिँ एनिभर्सरीहरूमा केहीमा पनि यसरी स्पेसल गिफ्ट चाहिँ कहिले पनि दिएको थिएन। मैले चाहिँ सिक्री पाएँ, अनि के पाएँ, फुलको बुकेहरू सबै पाएँ, तर उसलाई चाहिँ दिन केही पनि, कान्छालाई चाहिँ दिन केही पनि पाएको थिएन साँच्ची नै भन्नुपर्दा।
बुढालाई चाहिँ हो
यो 4 वर्षमा मेरो लागि स्पेसल त्यति केही पनि थिएन। अब यो पनि एकचोटि अब सोच्न त कति सोचिन्छ, अब सकिँदैन नि त दिनलाई, अब उहीसँग पैसा लुकाइ कति गर्नुपर्छ नि त, अनि त्यही भएर अब गाह्रो चाहिँ अलिकति गाह्रो नै भयो। तर पनि आज आएर उसको बर्थडेको दिन उसलाई यत्तिको भए पनि गिफ्ट दिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। अब त्यही हो, ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, अनि अरू के भन्छन् ते, अनि कहिले नमात्तिनु
मलाई चाहिँ के लाग्छ भने मेरो लागि सपोर्टिभ एज अ नितुले यत्रो गरिरहेछ, यत्रो बेरसम्म मसँग साथ दिइरहेछ, र प्लस मेरो मम्मीले पनि मलाई भ्लग गरेर यताउति गर भनेर सम्झाइरहनुहुन्छ। मेरो ज्वाइँ, मेरो बहिनी सबैजना छन् यता आउनु पनि। अनि हाम्रो अब मेरो लागि चाहिँ मेरो अहिले जुन जो जो पनि यहाँ आउनुहुन्छ, सायद एउटा मान्छे छुटिरहेछ, रोशन भाइ नै हो भनौँ सिधै पर्दा, काले भाइ पनि छ, बुहारीहरू पनि छन्, नभएको होइन, बट तर अहिलेको टाइममा चाहिँ मेरो लागि एकदमै यो टाइममा मेरो जुन यो हार्डेस्ट टाइम छ, यो टाइममा चाहिँ मलाई एकदमै धेरै साथ र एकदमै धेरै सपोर्ट दिएको भनेको चाहिँ मेरो मम्मी र बहिनीहरू यिनीहरू जति पनि छन्। तर मेरो लागि चाहिँ मेरो वाइफ र मम्मीले चाहिँ अहिलेको अब लक्ष्मी पनि बिहा गरेर गइन्, तर पनि टाढै भए पनि जहिले पनि लक्ष्मीले पनि एभ्री सानो सानो कुरामा पनि सपोर्ट गरिरहेको हुन्छ। र प्लस नजिक भएर चाहिँ मलाई एकदमै धेरै हौसला दिने, मलाई एकदमै धेरै साथ, यो गर है बाबु त्यो गर भनेर चाहिँ मलाई चाहिँ एकदमै धेरै सम्झाउने चाहिँ मेरो मम्मी र प्लस यो गर्नु बुढा त्यो गर्नु धेरै नहिँड्नु भनेर एकदमै धेरै सम्झाउने मेरी बुढी। तर पनि मलाई लाइफमा चाहिँ के लाग्छ भने मैले यो कुरा इन्टरभ्यूमा पनि भनेको छु, दाइको इन्टरभ्यूमा, मैले चाहिँ लाइफमा मेरो लागि मेरो आमा र मेरो बुढी चाहिँ मैले स्वर्ग नै पाएको हो। किन भन्दा मलाई नितुले कुनै कुरामा कहिले पनि के यस्तो उस्तो केही पनि भनेन र मम्मीले पनि कुनै कुरामा मलाई कहिले केही गर्नु भएन र मैले लाइफमा आफूले चाहेको चिज गरेर हिँड्न पाइ पनि रहेको छु सधैँ। होइन, अब चाहिँ आफू पनि सुध्रिनुपर्छ, धेरै कुराहरू छ मेरो पनि, तर पनि मेरो फ्यामिलीले मलाई एकदमै धेरै साथ सपोर्ट दिइरहेको छ। यो जर्नीमा आएर नितुले मलाई यो बनाएर दिनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। किन भन्दा नितुको पनि कमाइ छैन, साँच्ची नै भन्नुपर्दाखेरि नितुलाई पनि पैसा दिए मैले नै हुने हो, मम्मीलाई पनि मैले नै दिए हुने हो, नत्र भने नितु न मम्मीसँग यो एक रुपियाँ पनि छैन। र प्लस भनौँ न एकदमै धेरै साथ दिइरहेको छ, सधैँ यसरी नै दिइरहेको। धेरैजना छन् नि त, अब हाम्रो यिनीहरूको जोडी छोड्छ यो त्यो भन्ने दुनियाँ कति धेरै मान्छे छन्, तर आज त्यो मान्छेको अगाडि म मेरो बुढीसँग इन्टरभ्यूको स्टेजसम्म र म यो ठाउँसम्म म मेरो बुढी र मेरो मम्मीसँग पुग्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ मलाई। मेरो आमाले मेरो लागि कति कुराहरू सेक्रिफाइस गरिदिनु भयो, कति कुराहरू एग्री गरिदिनु भयो, मेरो आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइफमा मलाई अब कसैको माया पनि चाहिँदैन, मलाई मेरो परिवार भए पुग्छ, त्यही नै हो। र मेरो बहिनीलाई पनि म के भन्न चाहन्छु भने सधैँ माया गरिरहेको छ, साथ सपोर्ट दिइरहेको छ र अब छिटै मामा पनि बन्दैछु म। एकदमै होइन, म बाबुको पनि पालो आउँदैछ। स्टिल म के भन्छु भने सधैँ यसरी नै साथ दिइराख, सपोर्ट दिइराख, तिम्रो सधैँ साथ सपोर्टको आवश्यकता पनि छ है, त्यही नै हो। अनि हाम्रो जैमा पनि थोरै त आउनु त होइन। अनि म जैलाई पनि के भन्न चाहन्छु भने अब जैँ र हाम्रो चाहिँ बोन्डिङ भनेको दाजुभाइ बोल्यो भने सिधै हो, नबोल्यो हामी अब त्यति नबोल्ने होइन, हामी बोलिन्छ दाजुभाइ आफ्नो बोन्डिङमा आएछ। तर भन्न खोजेको बाबु चाहिँ अहिलेको टाइममा चाहिँ लक्ष्मीको लागि एकदमै खटिरहनु भएको छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ बाबुलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। कस्तो भन्दाखेरि मेन भनेको चाहिँ मेरो लागि चाहिँ एकदमै बुझ्ने चाहिँ ज्वाइँ पनि हुनुहुन्छ, सधैँ साथ सपोर्ट पनि दिइरहनु भएको छ। साँच्ची नै भन्नुपर्दाखेरि अहिलेको टाइममा मैले जति पनि काम गरिरहेको छु त्यो कामको 60% चाहिँ एकदमै धेरै मलाई सक्सेस बनाउन चाहिँ हेल्प गर्नुभएको मेरो बाबु। बाबुले चाहिँ मलाई एकदमै धेरै साथ सपोर्ट दिइरहनु भएको छ। सायद म यो ठाउँमा पनि हुँदैन थियो होला, यो कुराहरू पनि गरेर हिँड्थिनँ होला। बाबुले कति कुराहरूमा दाइ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धेरै कुराहरू पनि साथ दिइरहनु भएको छ। अनि अर्को भनेको चाहिँ मेरो लागि चाहिँ एकदमै प्यारो यो टाइममा एकदमै मलाई अहिलेको टाइममा 3 इयर्स 2 इयर्सदेखि एकदमै धेरै सपोर्ट दिइराखेको, 3 इयर्स 2 इयर्सदेखि भनेपछि अब स्टिल रञ्जित दाईलाई भन्न चाहन्छु म। रञ्जित दाई
साथै मान्छे
दाई एकचोटि आउन, तपाईँको लागि पनि थोरै शब्द भन्न चाहन्छु। मैले चाहिँ लाइफमा एउटा कुरो झुटो बोल्दिनँ, मैले चाहिँ अहिलेको टाइममा चाहिँ स्टिल हाम्रो जति पनि हाम्रो एउटा फ्यामिली हाम्रो स्क्वाड जतिको पनि पोडकास्ट हुन्छ तपाईँहरूलाई थाहा छ, हाम्रो दादाकोमै आउँछ सबै कुराहरू। र प्लस रञ्जित दाईको चाहिँ मलाई सबैभन्दा मेन एकदमै मनपर्ने कुरा भनेको चाहिँ दादाको घरेलु कुरा छ र प्लस रञ्जित दाई आइसकेपछि मलाई फ्यामिलीमा अलिकति रोकटोक नै छैन। अनि होइन, अर्कै कुरा भन्न खोजेको रञ्जित दाईले चाहिँ मलाई आफ्नै भाइ स्वरा मानेर हरेक कुरा मेरो जिद्दी मेरो घमण्डपन मलाई हरेक कुरामा चाहिँ दाईले चाहिँ सपोर्ट साथ दिएर चाहिँ त यस्तो नगर है सन्तोष, यो नगर त्यो गर्नु हुँदैन, तेरो घरमा यस्तो छ है, तैँले यो गर्नु हुँदैन, त नबिग्री भनेर चाहिँ मलाई राम्रो बाटो देखाउने र अहिलेको टाइममा राम्रो राम्रो ठाउँमा भनौँ न राम्रो राम्रो कुराहरू गर्न सिकाउने पनि दादै हुनुहुन्छ।
2 मिनट 2 मिनट।
र हाम्रो बाहिरको कुरा अलग नै छ, तर भित्र फ्यामिलीमा हुँदाखेरि चाहिँ दाइले पनि मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ क्या भिडियोको लागि। जस्तै मेरो कहिले भिडियोहरू पुग्दैन, कहिले केही कुरा हुँदैन रञ्जित दाई भएको बेला, तर रञ्जित दाइले ह्याप्पी भएर एकदमै भनौँ न जिस्केर हुन्छ के गरेर हुन्छ, मोटी बहिनीलाई यताउति गरेर जिस्काएर हुन्छ के गरेर हुन्छ, एकदमै धेरै सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँको माया पनि सधैँ यस्तै रहिरहोस् है। अनि म चाहिँ अब अर्को मेरो एउटा प्यारो भाइ छ, म दाजुभाइमा पहिला बोलाइहालेँ, हिमाललाई भन्न चाहन्छु। यहाँ अहिलेको टाइममा चाहिँ मेरो स्टिल यो रिसेन्टली डेजमा चाहिँ 4-5 महिना अगाडि भेटेको मान्छे एकदमै प्यारो भयो। साँच्ची नै भन्नुपर्दाखेरि सम्बन्ध पुरानो भन्दा पनि सम्बन्धमा कसले कतिको साथ दिँदो रहेछ भन्नेमा चाहिँ डिपेन्ड हुँदो रहेछ। सो भाइले चाहिँ मलाई त्यो साथ दिइरहेको छ र सधैँ दिइ पनि राखोस्। उसले बिचरा आफ्नो परिवार छोडेर मसँग आएर मेरो लागि कति कुराहरू सेक्रिफाइस गरिदिरहेको छ। परिवारको गाली पनि खाइरह होला, त्यो ठाउँमा नबस् तँलाई कति कमेन्टहरू आएको छ भनेर।
भाउजूको पनि त होला नि।
होइन भाउजूको त होइन, एकदमै धेरै भाउजूको पनि सबैको गाली खाँदा पनि उसले मलाई हरेक टाइममा साथ सपोर्ट दिइरहेको छ। Thank you so much Himal भाइलाई पनि एकदमै धेरै धन्यवाद। अनि बाबु थोरै भिडियो गरिदिनुहुन्छ, म अब एकदमै मेरो यतापट्टि आउन। म चाहिँ एकदमै मेरो यो जर्नीमा मलाई युट्युबको जर्नीमा एकदमै धेरै साथ दिएको बहिनी भनौँ, मेरो अहिलेको टाइममा मलाई एकदमै धेरै सपोर्ट गर्ने, जस्तै लक्ष्मीले मलाई भेटाएको हो प्रतीक्षालाई चाहिँ भन्नु नै पर्दाखेरि, तर एउटा जुन एउटा रिलेसन बनाइदियो नि लक्ष्मीले जब प्रतीक्षासँग, एकदमै राम्रो बन्डिङ बनाइदियो। उसले परिवारको लागि कुनै कुराहरू एकदमै धेरै सपोर्ट गरिदिन्छ, परिवारको अब कुनै फङ्सन भयो भने तल झरेर आएर सबै कुराहरू गरिदिन्छ। अनि कतिकोजनाको कमेन्टहरू के अब सुत्ने बित्तिकै यहीँ आउँछ, उठ्ने बित्तिकै नि यहीँ आउँछ, उठ्ने बित्तिकै आउँछ होइन होइन, त्यो रञ्जित दाइले त जिस्काएर भन्नुभएको प्लस।
रञ्जित दाइले नि भन्नुहुन्छ।
तर म अरू मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने उसलाई चाहिँ मेन भन्नुपर्दा हामीले पनि बोलाउँछौँ किनभने बहिनी हो हाम्रो बहिनी। हामी चाहिँ एउटा सकेसम्म ऊ पनि भ्लगमा आयो भने केही कुराहरू रमाइलो हुन्छ र उसलाई पनि हामीले बनाऊ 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 भनेर कति कुराहरू भनिरहेको हुन्छ, तर उसले आफैले बनाउँदैन कि अब कति कुराहरूमा लजाउँछ। तर अब यसरी लजाएर पनि हुँदैन, लाइफ लामो छ, अब केही कुराहरू गर्नुपर्छ। र thank you so much, अहिलेसम्म साथ दिइरहेछौ, अहिलेसम्म एकदमै धेरै माया पनि गरिदिरहेछौ। सधैँ तिम्रो माया हाम्रो लागि यस्तो नै भइरहोस्। बिहा गरेर गइसकेपछि त बुढोको लागि नै थियो, तर अहिलेको लागि चाहिँ हामीसँगै भइरहोस्।
बुढालाई पनि दिनु त।
अनि एकदमै धेरै माया गरिरहेको छिन्, एकदमै साथ सपोर्ट दिइरहेको छिन् बहिनीले पनि। मलाई करियरदेखि नै साथ सपोर्ट दिएको बहिनी हो। म जिरो करियर हुँदाखेरि नै मलाई एकदमै धेरै साथ सपोर्ट गरेको बहिनी हो। Thank you so much मेरो बहिनीलाई पनि, र मेरी बहिनीलाई पनि एकदमै धेरै माया छ। अब यो फ्याती त अब आमा भन्दैछ है, छिटै त्यही नै हो।
भ्यात्ता पर्दैछ।
पहिला मम्मीलाई विस गरिदिनु ल। मम्मी भन्नु, सन्तोषलाई के भन्न चाहनुहुन्छ?
म के भन्नु, मैले त बिर्सिसकेको बुढो त।
अनि सोनु दिदीलाई पनि धेरै मिस you है मेरो दिदी, बिचरा भिडियो कलमै हुनुहुन्छ त्यहीँ, धेरै मिस you.
बिचरा ठ्याक्क 12 बजे भिडियो कल गरे। जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरा, सधैँभरि अगाडि बढ्नु, सधैँ साथ सपोर्ट हाम्रो।
मिस you.
अनि हामी म बाँचुन्जेल, म बसुन्जेल मेरो नितुको साथ सपोर्ट तिमीलाई हुन्छ नै। ज्वाइँ बहिनीको अझ रञ्जितको पनि त्यहीमाथि थपिन्छ। अझ के अरे सबैजनाले माया गर्ने मान्छे सबैको साथ सपोर्ट पाएर अझै ठुलो मान्छे बन्नु, अझै राम्रो हुनु, रोग व्याध केही नलागोस्, सधैँभरि जे सोचेर गर्न लागेको कुराहरू चाहिँ त्यो पुरा होस् सधैँभरि। म बाँचुन्जेल चाहिँ अहिलेसम्म केही कुरा कमी भएको छैन, सबै कुरा पुऱ्याइराख्नुपर्छ भगवान्ले। अझै पनि बढी पुर्याउनु, अझै पनि बढी सोचेर अगाडि बढ्नु, अझै सङ्घर्ष गर्नु, दुःख गर्नु, के अरे आँटेको कुराहरू जहिले पनि पुरा होस्। यो जिउमा घुनपुत्लो केही नलागोस्, हिँड्दा ठेस नलागोस्, राम्रो होस्, सुखी हुनु, दुखी कहिले पनि नहुनु।
ल लक्ष्मी नानीको पालो अब। आउनु आउनु आउनु, भन्नुपर्छ भन्नुपर्छ, बच्चैदेखि बसेको दाइलाई ल भन्नु भन्नु भन्नु।
मोटी भाइ
ह्याप्पी बर्थडे टु you. अनि अब चाहिँ अझै अहिले चाहिँ धेरै नै पहिलाभन्दा चाहिँ धेरै नै चेन्ज पनि भइसकेको छ सन्तोष। अब आफैले पनि फिल गरेर होला यो कुरा त होइन। अबको दिनहरूमा झन् चेन्जहरू हुँदैछ। अनि अब चाहिँ पहिलाभन्दा अलिकति मुस्किल बाटो पनि हुँदैछ। उसको इन्डस्ट्रीमा छिर्नु भनेको ठुलो कुरा हो। फर्स्ट म्युजिक भिडियो त दाइको आइसकेको छ, तर अब आउँदै गरेको म्युजिक भिडियोले चाहिँ यतिसम्म सफलता मिलोस् कि अब आउने दिनमा चाहिँ मुभीमा हेर्न पाऊँ मेरो दाइलाई। त्यो चाहिँ मेरो ड्रिमै जस्तो छ कि, किनकि यसको पनि बरु सानोदेखिको त्यो ड्रिम भन्दा पनि जुन भ्लग इन्डस्ट्रीमा छिरिसकेपछि त यसले यति त दिमागमा त यसको थियो नि त। अनि अहिले यो जुन तरिकाले म्युजिक भिडियोमा छिरेको त्यही तरिकाले चाहिँ मुभीमा गएर रञ्जित दाइले नै फर्स्ट मुभीमा इन्टरभ्यू लिएको हेर्न मन छ मलाई चाहिँ।
यहाँ अर्की बहिनी
I hope यो पनि छिट्टै पुरा होस्। अनि तिमीलाई आज भाउजूले गुनासो गर्नुभयो फर्स्ट म्युजिक भिडियो दाइको, त्यही पनि अर्को केटी आएको छ तैँले त्यस्तो रुवाइस बुढीलाई तर One second, happy birthday to you. अझै राम्रै गर्दै जानु, तर कहिले पनि नमात्तिनु, किनकि मान्छेहरू पैसा धेरै भएपछि मात्तिन्छन्। तर हाम्रो दाइ चाहिँ यो घरको खम्बा नै हो, किनकि मम्मीलाई, भाउजूलाई, एलेक्सदेखि सबैलाई नै सन्तोषको जिम्मा छ नि त, धेरै जिम्मेवारी छ।
धेरै जिम्मेवारी छ।
बाबा नभए पनि यसले गरेको कर्तव्यहरू धेरै नै छ। त्यही भएर तिमी चाहिँ मात्तिनु भएन, अरू जे जे भयो नि घरको मेन खम्बा नै बिग्रिनु भएन। त्यही हो,
धन्यवाद हजुर।
त केही नि भन्दिनँ।
ल ह्याप्पी बर्थडे भन ल।
ह्याप्पी बर्थडे भन्नु, ह्याप्पी बर्थडे सन्तोष।
ह्याप्पी बर्थडे भनिदेऊ। कस्तो यता फर्केर भनेको र
ह्याप्पी बर्थडे भन। खै त ह्याप्पी बर्थडे भन नि त्यसलाई, चुप देऊ।
चुप्पा पनि देऊ न त।
चुप्प देऊ नि त ह्याप्पी बर्थडे भनेर।
ह्याप्पी बर्थडे भन अब।
ह्याप्पी बर्थडे भन इचु।
चुप्पा फेरि।
ल दादालाई ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे भन्न,
ल ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे चुप्पा। ह्याप्पी बर्थडे भन्नु न।
अघि ह्याप्पी ह्याप्पी हुन्छ मलाई।
ह्याप्पी ह्याप्पी भन्नु न। ह्याप्पी भन्नु न त्यहाँ।
ल भयो
तेरो फेरि चुप्पै चुप्पै गरेको भयो। ल होइन दिदीलाई भन्नु।
रञ्जित दाइ के भन्न चाहनुहुन्छ सन्तोषलाई?
दुई चार शब्द जाओस् न त हजुर।
मलाई आधा घन्टा चाहिन्छ ठ्याक्कै।
जाओस् न त। ल ल भन्नु न त, हामी सुन्थ्यौँ ल।
हामी आधा घन्टा वेटिङ गर्छौँ।
सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you ma'am.
भेट लामो होइन, तर आत्मीयता धेरै छ। मैले बारम्बार भन्दै आएको छु, जसरी मम्मीले मलाई मेरो छोरा भन्नुहुन्छ त्यसरी नै सायद यो घरको छोरा बन्न पाऊँ, हुन ऋण दिन नसकौँला।
एकदम जस्तो सन्तोष छोरा तिमी पनि त्यस्तै हो मेरो लागि।
भावना किन अब सन्तोषले जति जिम्मेवार त म उठाउन सक्दिनँ कहिले पनि, किनकि त्यो देखेको छु मैले बाहिरबाट देख्थेँ कि यसलाई हेर्दाखेरि चाहिँ हाउडे लाग्छ।
होइन
जब घरभित्र छिरे उसले गर्ने व्यवहार, जुन भार उठाएको छ सायद त्यो कमैले उठाउन सक्छन् मलाई लाग्छ। अनि जुन लेभलले ऊ जति हाँसेको देखिन्छ भ्लगमा, जति नाचेको घुमेको देखिन्छ, त्योभन्दा भित्र ऊ धेरै कमजोर छ, त्यो मैले बुझेको छु।
Birthday to you.
होइन, ठिक छ, गर्छु। तिमी
ए आके भाइ, तिमी कहाँबाट आइपुग्यो भाइ?
मलाई किन त्यस्तो गराएको?
गाइस, गुन्डा बनेर आउनु भएको छ हौ आके दाइ त।
Happy birthday to you मेरो प्यारो।
वान अप खोइ त यार, ये बल्ल आइपुग्यो यार। यो पालि चाहिँ म बोलाउँदिनँ, जसै आउँछ भन्ने थियो।
दुइटै भेज हो, जुन काटे नि हुन्छ।
बहिनी ह्याप्पी।
ल भेज केक आएछ।
भेज केक हो।
ए हो। ओहो गाइस, काटौँ दाइ।
एकछिन एउटा भिडियोमा बनाइहाल्छु ल, टिकटकमा हाल्नको लागि।
ल ल त्यो अर्को केक लिएर आउनु न यार, राम अगाडि।
जय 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 जय। काट्दै एउटा। होइन, एउटा भिडियो
भिडियो टिकटकको लागि।
म हालिदिइहाल्छु।
ल रेडी हो? नितु यहाँ आउनु, नितु आउनु।
खिच्नु।
आकाश आउनु, नितु आऊ।
लाइट बलेको छैन, राम्रो लाग्छ?
मम्मी यता आउनु।
क्यान्डल हाल्नुहोस् कि एकछिन।
क्यान्डल गाइस, स्पेसल्ली भयो यार आज बर्थडे, साँच्ची भनेको एकदमै खत्रै भयो आज बर्थडे। देश रमाइलो भयो आज, एकदमै फन गराइदियो। Thank you so much सबैजनालाई।
भयो एउटा 15 सेकेन्ड भयो।
उहाँको केक डेलिभरी हुँदैछ कि?
टिकटकमा 15 सेकेन्ड।
होइन, यो काटेको बनाउनु काटेको र उ अहिले नगरिदिनु, काटेको ट्याक्कै काटेको बनाउनु।
एउटा काटेको ल, अहिले ठ्याक्कै काटेको खिच्नु न। त्यहीँदेखि खिच्न मिल्छ भने ठ्याक्कै त्यहीँदेखि खिच्नु हुन्छ।
त्यो पड्काउनु चाहिँ कसले हो?
पड्किसक्यो।
ए पड्किसक्यो अब।
तिमी सेल्टी भएर सुत्दिन्छौ अनि।
ल सबैजनाले ह्याप्पी बर्थडे भन्नु ल।
सुताइदिनु।
सुरुमै भाइले फेरि भेज केक हो।
खानु न कि फेरि त्यही भएर हो।
ल ठिक छ नि त।
तिम्रो
भोलि पनि भेज केक ल्याएमै गाइस।
ल है त 3 है। ल ह्याप्पी बर्थडे टु you. Happy birthday. यसरी काट्नु पर्यो कि?
Happy birthday dear Santosh. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Happy birthday dear Santosh. Happy birthday to you.
भयो जय। अब पुग्यो आजलाई।
काटौँ?
काट्नु काट्नु।
ल है त 3 2 1।
म्याजिक क्यान्डल है छ।
उहाँ पनि बोलो। सास पुगेन।
म्याजिक क्यान्डल त निभाउन आउँछ। यो
इच्छाको फुनै पुगे होइन के त्यहाँ?
पुगिरहेको जस्तो बोल्छ नि।
ए पुगिरहेको हेर। ल केक काटे है त। ल हाम्रो आकाश दोस्तको ल
आकाश भाइको भन्नु।
तलबाट खुवाए है।
गाइस आके दाइ हराएर।
नजानु।
कसको हो बर्थडे चाहिँ थाहा छैन।
बसे।
लाउनै पर्छ तिमी जसरी आएर
खाइसक्यो। आकाश दोस्त
हजुर।
ह्याप्पी बर्थडे यार।
ल
मार कसम।
लाग्दैन।
होइन।
उहाँले त्यस्तो काम गर्नु न, उहाँले स्लो मोसनमा हलाउनुहुन्छ केक। आके दाइले त।
ल एकदमै रमाइलो भयो।
लगाइदिनुस् तपाईँको साथीलाई।
ओहो
आज तिमीले एकदमै धेरै खाता लगाइरहौ।
ओहो, आज त साह्रै रमाइलो भयो यार बर्थडे, साँच्चै नै भन्नुपर्दा।
सोच्नु भएको थियो आकाश आउनुहुन्छ भनेर।
म त बोलाउँदिनँ योपालि त, मेरो इगै थियो नि यिनीहरूलाई।
म पनि बोलाउँदिनँ
जहिले टाइम भ्याउँदिनँ भ्याउँदिनँ दिने,
त्यही भएर मलाई रिस उठेको थियो भन्न।
तर खुसी लाग्दो रहेछ हौ अरू बेलामा नआएर
अनि सम्झि अरू चिज सम्झिनु।
होइन, फेरि मेरो लागि चाहिँ आकाश फेरि पहिल्यै टाइममा नै एकदमै मलाई एकदमै सपोर्ट गर्ने मान्छे हो। हामी जहिले पनि राति सँगै बस्ने।
ह्याप्पी बर्थडे सानो भन्नु के।
साथी आइदियो, खुसी लाग्यो, त्यही नै हो।
आकाश दाइ आधी घरवाली हो कि?
आकाश मेरो आधी घरवाली हो नि।
औँठी झर्ला।
ल ल बसौँ ल। ए साथी
ल
जाऊ जाऊ जाऊ। गाइस, आज एकदमै रमाइलो भयो साँच्चै नै भन्नुपर्दा, एकदमै फन भयो।
मजा भयो।
हिमाल भाइको मोबाइल छ हाम्रो। अझै।